सुरक्षाकर्मीहरू देशका लागि भनेर दिनरात खटिरहेका हुन्छन्। सायद उहाँ पछि पनि सुरक्षाकर्मीमै हुनुहुन्छ होला, उहाँको लेख हेर्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि है। हामी पनि एकदमै सल्युट गर्छौँ सुरक्षाकर्मीहरूलाई। गल्ती कसबाट हुँदैन र सुरक्षाकर्मीहरूबाट पनि भयो होला, तर हामी सकेसम्म एकदमै धेरै जजमेन्टल हुन्छौँ होइन। त्यसैको भाव व्यक्त गरिएको थियो, देशले पनि केही गरोस् भन्ने चाहिँ सुरक्षाकर्मीहरूलाई पनि हुन्छ होला। दिनभरिको खटान हुन्छ, दिनभरिको थकान हुन्छ, तैपनि दिनरात नभनी खटेर काम गर्नुहुन्छ, उहाँलाई हाम्रो तर्फबाट सलाम। Thank you. कथा सुरु गर्छु, तपाईँलाई कस्तो लाग्छ भन्न सक्नुहुन्छ। 4 वर्ष भयो मैले मेरो कर्तव्यलाई अनुशासित भएर पुरा गर्न थालेको। नेपाल प्रहरीको जागिरमा कर्तव्य निभाइरहँदा परिवारप्रतिको कर्तव्य चाहिँ भुलिरहेको हुन्छु। आखिर मेरो कर्तव्य घरमा पैसा घरिघरि सोध्छु, म मात्र त होइन नि, म जस्ता धेरै छन्। हाकिमको बोली भुइँमा खस्न नपाउँदै काम गर्न तम्सिहाल्ने बानीले पनि दिगदार लाग्न थालेको छ अझै। नराम्रो सेवा, नराम्रो सुविधा, महिनाको थोरै रासनले यो खरिलो ज्यान दिनभर न हुन्छ। भोक, प्यास, निद्रा, डर अनि परिवारप्रतिको जिम्मेवारी। अरू त अरू शौचालय जाने फुर्सद समेत नहो कहिलेकाहीँ त। यो बाटो मैले नै रोजेको, तलबको लागि मात्र म यो बाटो हिँडेको पनि होइन। देशको लागि केही गर्छु भन्ने अभिलाषा साथ हिँडेको एउटा युवक हुँ म। हुन त अरू पनि छन् म सहरका कर्मचारी, जसले आफ्नो कर्तव्य र खाएको शपथलाई बिर्सेर पैसाको लागि देशको अभिमान बेचे, जसको यही अवधिमा कति घडेरी थपिए त कति घरमा तल्ला थपिए। 24 घण्टा खटिरहँदा पनि सुविधा केही छैन, परिवार कसरी चलाउने? न त एक्लो जीवन तलब नै पर्याप्त छ एउटा परिवार चलाउन को लागि पुग्छ। हप्ता वा महिना त कुरै छोडौँ, चाडपर्वमा समेत छुट्टी मिल्दैन। यो कस्तो सेवा हो? चाडपर्वमा आफ्नो परिवार साथी सँगै बसेर मिठो मसिनो खाएर रमाइलो गर्ने रहर आखिर कसलाई नहोला र? के हाम्रो व्यक्तिगत जीवन छैन? के हामीलाई पनि आफ्नो परिवार र आफन्तसँग खुसी साट्ने अधिकार छैन? यो मेरो व्यक्तिगत धारणा होइन, शब्द मेरा होलान् तर आवाज सबैको हो। फरक यति हो, कसैले यस्ता सबै कुरा मनभित्रै दबाएर राख्छन् त कसैले यो परिवेश अन्त्यको लागि निर्धक्क भएर आवाज उठाउँछन्। हामी सुरक्षा कर्मीहरू जुन जनताको लागि भनेर दिनरात नभनी खटिरहेछौँ, उनीहरू नै कुरै क्रूर छन् हामीसँग। एउटा लौरोको भरमा रात कटाउनुको पीडा, लौरेकै भरमा बन्दुकधारीको सामना गर्नुपर्ने पीडा जोसुकैले कहाँ बुझ्न सक्छ र? र जसले बुझ्छन् उनीहरू बुझ पछाउँछन्, न आफैले बोल्न मिल्छ। कस्तो परिबन्ध हो यो? सबै कुरालाई गाँठो पारेर मनभित्र राखी काममा गयो, गर्दा गर्दै मर्छ जोस जागर त्यो तनावपूर्ण परिस्थिति देख्दा। राज्यले पनि यति धेरै उपहास गर्छ कि हामी राज्यको कुनै अङ्ग नै होइनौँ। यस्तै यस्तै अनौपचारिक विग्रह मानसिक तनावले हामी जस्ता धेरै प्रहरी साथीहरू प्रताडित छौँ। अझै सत्ता शक्तिमा पहुँच नभएकै कारण भोग्नुपर्ने हैरानी त छँदैछ। यति हुँदाहुँदै पनि पैसा नै सर्वाधिक होइन छोरा, यो काम त हो जस्ता अग्रजहरूको यही युक्तिले मनलाई हौसाइरह कमाउनैका लागि सबैको गाली सुनेर बस्दा अनि बोलेर जस्तै अन्य साथीहरूको परिवारलाई पनि लाग्दो हो आश कि आफ्नो छोराछोरी सरकारी जागिरे छ, टन्न पैसा कमाएर पठाउने छन् घर। यस्तै यस्तै अझ ठुला बनाउँदाहरू रक्सीले माथिएर आउँछन् डर देखाउन, यसरी कि म उसकै घरको धनमाल चोरेर चोकमा उभिरहेको छु अनि मसँग आत्मरक्षाका लागि एउटा सिट्ठी हुन्छ। अनि समय मध्यरातको 12 बजे। प्रहरीले दिन रात नभनी जनताको सुरक्षामा खटिए पनि उल्टै प्रहरीमाथि नै जाल्याग्न पुग्छौँ हामी। अनि द्वन्द्वग्रस्त क्षेत्रको माहौललाई कम गर्न र प्रतिरक्षाका निम्ति अश्रु ग्यास र लाठीचार्ज गर्न बाध्य हुन्छौँ प्रहरी साथीहरू, जसको सुरक्षार्थ हामी दिनरात खटिरहन्छौँ। उसैमाथि आक्रमण गर्ने के हामीलाई रहर थियो होला र? तर हामीलाई प्रहरी दमनको उपमा भिराइन्छ। हुनसक्छ के र रिसले उन्माद केही प्रहरीले आक्रामक शैली प्रस्तुत गरे होलान्।
हामी जस्ता सोझा साझा र आफ्नै क्षमताले नियुक्ति भएकाहरूले त झन् बिना कसुर जागिर खाइदिनेदेखि सरुवासम्मको धम्की आउँछन्। कहिले मन्त्रीको मान्छेको त कहिले अरू नेता, कहिले भने आफ्नै हाकिम। धेरैजसो भइरहन्छ। यस्तो सामान्य लाग्न थालिसक्यो अचेल। यद्यपि सबै कुराको पोकोलाई एकातिर बिसाएर कुकुरको पनि दिन आउँछ भन्छन्। म त मान्छे हो भन्दै कुदिरहेछु आफूलाई मात्र धावक सूचीमा पारेर र पर्खिरहेछु त्यो दिन, जुन दिन हामी जस्ता दिन रात देशको सुरक्षामा निरन्तर खटिरहने राष्ट्रसेवकको प्रोत्साहनसँगै कार्य सम्पादनको निष्पक्ष मूल्याङ्कन हुने गरी एक ठोस निर्णय पारित हुनेछ नेपाल सरकारबाट। वाउ, कति मिठो है। एकदमै भावुक कुरा गर्नुभयो है।
Audio Jungle.